सम्पूर्णमा नमस्कार। म फेरि आज अर्को जडीबुटी ल्याएर हजुरबीच उपस्थित भइसकेको छु। आजको जडीबुटी रहेको छ पारिजात। हजुरहरूले चिन्नु भएकै छ होला। हेर्नुहोस्, यो पारिजातको हाँगा ल्याए हो, यसो पारिजातको पात हो है। पारिजात सेतो फुल्छ, एकदम बास्नादार सुगन्धित फुल फुल्छ यसमा। यसको फुल सेतो कलरको हुन्छ, डाँठ पहेँलो कलरको हुन्छ, रातिमा फुल्छ, बिहान झर्छ। यो हामी सबैले थाहा पाएको कुरा हो। र अर्को के पनि भनाइ छ भन्नुहुन्छ भने यो भगवान् श्रीकृष्णले मान्छेको मानवको हितको लागि धरतीमा ल्याएको जडीबुटी वनस्पति भनेर पनि यसलाई हामीले चिन्छौँ। साँच्चीकै यसमा पाइने औषधि गुण पनि त्यस्तै स्वर्गबाट आएकै जडीबुटी जस्तो छ। यसले सन्चो गर्ने रोगहरू धेरै प्रकारका रोगहरू छन्। मेन गरेर हामीले कुनै पनि जडीबुटी प्रयोग गर्नु छ भने रोग लाग्न नदिनलाई, रोग लागिसकेपछि उपचार गर्नभन्दा रोग लाग्न नदिनलाई प्रयोग गरिन्छ। त्यसरी यो जडीबुटी प्रयोग हुने रोगहरू चाहिँ यकृत विकार भन्छ है, कलेजोको समस्या छ है, कलेजो सम्बन्धी कुनै पनि समस्या छ अथवा तपाईँको पाचन प्रक्रियामा समस्या छ भने हामीले यसको प्रयोग गर्न सकिन्छ। सँगसँगै तपाईँको बाथरोग, हजुरको पुरै शरीर दुख्ने हैन, शरीर सम्बन्धी समस्या, शरीर पोल्ने, हातखुट्टा जोड्नेहरू दुख्ने त्यस्तो समस्या छ भने त्यसो पनि हामीले यसको प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै पिसाब सम्बन्धीको समस्या, मूत्रल, यो चाहिँ मूत्रल द्रव्य हो। त्यस्तै गरी पिसाबमा समस्या छ हैन, पिसाब क्लियर हुँदैन हैन, पटक पटक पिसाब फेर्न गइरहनुपर्छ, पिसाब पोल्छ, अत्याधिक दुर्गन्धित छ पिसाब भने त्यसमा पनि हामीले पारिजातको प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै श्वासकाशमा पनि यसको प्रयोग गर्न सकिन्छ। खोकी लागेको छ हैन, खोकीमा पनि यसको हामीले प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै पेटमा जुका पर्ने, साना बालबालिकालाई होस् या वयस्क मान्छेलाई होस्, पेटमा जुका परेको समस्या छ अथवा चुर्ना भनौँ, चुर्ना पर्ने समस्या छ भने त्यसमा पनि हामीले पारिजातको प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै यो रक्तशोधक पनि हो, जसले रगतलाई शुद्ध गर्छ। रगतलाई शुद्ध गर्यो भने हाम्रो छाला सम्बन्धीको समस्या अथवा अन्य रगतबाट रगत दूषित भएर हुने समस्याहरूबाट पनि हामी बच्न सक्छौँ। त्यसै गरी यसको यति भन्दै गर्दा यसको प्रयोग चाहिँ के गर्ने त, यसको प्रयोग कुन भाग चाहिँ प्रयोगमा आउँछ अथवा औषधि गुण भएको अथवा औषधिको लागि प्रयोग गरिने भाग चाहिँ कुन छ भन्ने प्रश्न हुन्छ। त्यसको लागि हामीले यसको दुईवटा भाग प्रयोग हुन्छ। एउटा यसको पात प्रयोग हुन्छ र अर्को यसको चाहिँ बोक्रा प्रयोग हुन्छ। दुईवटा भाग प्रयोग हुन्छ। अनि यो प्रयोग गर्दाखेरि चाहिँ यसको विधि प्रयोग कसरी गर्न सकिन्छ भन्छ। प्रयोग तिनवटा प्रकारले हामीले प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ यसको सोरस बनाएर, एउटा चाहिँ यसको चूर्ण धुलो बनाएर र अर्को यसको एउटा यसलाई ल्याएर यसको पात अथवा बोक्रा ल्याएर पानीमा राखेर पकाएर पनि प्रयोग गर्न सकिन्छ। यदि हामीले सोरस प्रयोग गर्छौँ भने 10 देखि 15 ml यसको सोरस रस निकालेर प्रयोग गर्न सकिन्छ बिहान बेलुका। यदि यसको हामीले चूर्ण प्रयोग गर्छौँ भने यसलाई टिपेर ल्याएर अथवा यसको बोक्रालाई ल्याएर घाम नभएको ठाउँमा अथवा प्रत्यक्ष घाम नपर्ने ठाउँमा सुकाएर यसलाई कुटेर धुलो गराएर राख्ने र साँझ बिहान महसँग एक एक चम्मच अथवा मह छैन भने मनतातो पानीसँग एक एक चम्मच प्रयोग गर्न सकिन्छ अथवा 3 ग्राम भनौँ हजुरलाई, एक एक चम्मच भन्दा कन्फ्युज पनि हुन सकिन्छ, कत्रो चम्मच लगभग 3 ग्राम साँझ बिहान प्रयोग गर्न सकिन्छ। र पानीमा चाहिँ पकाएर खाँदाखेरि यसको 5वटा जति पात एक गिलास पानीमा पकाएर अलिकति पानी घट्यो भने प्रयोग गर्न सकिन्छ। र बोक्रा पनि तपाईँको 4 औँला जति बोक्रा ल्याएर मजासँग यसलाई पकाउने र त्यस्तै एक गिलास पानीलाई अलिकति घटाएर प्रयोग गर्न सकिन्छ। यस्तै जडीबुटी सम्बन्धी हजुरहरूलाई कुनै पनि जानकारी चाहिएमा डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र सँगसँगै मेरो भिडियोलाई हेरेर मन पराइदिनु होला र सेयर सब्सक्राइब हजुरहरूले गर्न सक्ने सहयोग गरिदिनु होला। त्यति भयो भने नयाँ नयाँ भिडियो ल्याउने मोटिभेसन पनि हुन्छ भन्दै भिडियो अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।